पल यहाँ आछ?
पल यहाँ किन आउने?
भन्न भन्, हामीलाई के लुकाइरा?
अन्त
म के उसको गोठालो हो? मलाई कसरी थाहा हुन्छ?
ए, तँलाई त केही थाहा नै छैन।
गीत गाउँदै नाचेको हामीले देखा छैन।
त्यही त,
लुकी लुकी भेटेको हामीलाई थाहा छैन। के नाटक गर्छस्? भन्न कहाँ छ पल?
त्यही त।
ऊ कहाँ जान्छ, के गर्छ, मलाई के थाहा? अनि तिमीहरूलाई किन चाहियो पल?
कुरा के भने नि, यसले बुढा सुब्बाबाट काँचो धागो ल्याएकी छे, पललाई लगाइदिने भनेर खोजिरहेछे।
किन?
जसले यो काँचो धागो आफ्नो मन परेको मान्छेलाई लगाइदिन्छ नि, त्यो मान्छेले कहिले छोड्दैन, सधैँभरि साथ दिन्छ।
कसले भन्यो तिमीलाई यस्तो नचाहिने कुरो?
नचाहिने हो कि चाहिने भन्ने यो धागो लगाइदिएपछि थाहा भइहाल्छ नि। भन्न कहाँ छ पल, अहिले लगाइदिने हो। त्यसपछि त यो माया अघि अघि, पलको माया पछि पछि।
लगाउलिस् पललाई काँचो धागो, ल हेर्छु म पनि। Excuse me.
Yes.
पल विक्रम शाह यहीँ बस्नुहुन्छ होइन?
बस्न त बस्नुहुन्थ्यो, तर उहाँ अघि नै चेकआउट गरेर निस्किसक्नुभयो।
कहाँ जानुभयो?
भोलिको फ्लाइट छ भन्नुहुन्थ्यो, सायद झापा गएर बस्नुभयो कि।
हामी सम्पूर्ण गाउँलेको हजुरलाई भेट्ने ठुलो धोको थियो, पुरा भयो।
हजुर, अझै 2-4 दिन बस्न पाएदेखि अझै राम्रो हुन्थ्यो कि।
होइन, हामी भोलि नै फर्किनुपर्छ। फेरि आउँछौँ नि हामी यो गाउँमा। अङ्कल, छायालाई देखिरहेको छैन नि, कहाँ गएछ?
त्यही त भने, कता गएछ कुन्नी, अहिलेसम्म त आइपुग्नु पर्ने हो।
हस् अङ्कल, अहिले हामी लेट पनि भयौँ। छायालाई चाहिँ गयो भनिदिनुहोस् है।
हुन्छ।
हस्, नमस्कार।
जान्छु अहिले। हस्।
ए सर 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 सर, छिटो कुद न, छिटो कुद। ए सर, तेरी आज पनि गयो मान्छे। अब कसको चाहिँ इन्टरभ्यू लिने होला?
मेरो इन्टरभ्यू लिनु न सर।
चल भाग, टेन्सन भइराखेको बेलामा बिच आउँछ।
बरु म तपाईँहरूलाई रक्सी खुवाइदिन्छु नि।
रक्सीमा बिक्ने जस्तो देखिस्, दिउँ।
दुई चार प्याक हानिदिनु क्या हो सर, हल्का टेन्सन भएको बेलामा।
ए लिनु न लिनु, मेरो इन्टरभ्यू लिनु भयो भने तपाईँहरू भाइरल हुनुहुन्छ, ट्रेन्डिङ नम्बर 1 मा पर्छ। दिनको 10 लिटर रक्सी खान सक्छु म।
पक्का खान्छस् 10 लिटर?
10 लिटर रक्सी 11 लिटर खाइदिन्छु नि इन्टरभ्यू लिनुहुन्छ भने।
ए केटा रेडी हो, अब हाम्रो डलरको बोट यही हो।
छाया, एकछिन एकछिन एकछिन। छाया, छाया, कहाँ थियो तिमी? जाने बेलामा हाँसेर बिदा गऱ्यो भने जाने मान्छेको मन खुसी हुन्छ रे।
जाने बेलासम्म त खबर दिनु भएन। हुन त म जस्तो फ्यान त लाखौँ छ नि तपाईँको।
लाखौँ त आकाशको तारा पनि छन्, तर हामीलाई ध्रुव ताराको नाम मात्र याद छ। तिमी पनि मेरो स्पेसल फ्यान हो छाया, ध्रुव तारा जस्तै।
यात्राको क्रममा धेरै मान्छेहरू भेटिन्छन्, कति छुटिन्छन्, कतिका यादहरू मेटिन्छन्। म पनि त त्यस्तै त हुन्छु होला नि।
म तिमीलाई भुल्न सक्छु होला र? तिमीले त मेरो नम्बर समेत मागेनौ है।
मागेर पाउने भए म के के माग्थेँ। म त भाग्यमा विश्वास गर्छु।
तर म कर्ममा विश्वास गर्छु। त्यो झरनाको छङछङ, खोलाको कलकल, कोइलीको कुहुकु भन्दा तिम्रो आवाज मिठो छ। तिमी आफैमा एउटा राम्रो गीत हौ छाया, सुन्दर गीत। म काठमाडौँ फर्किँदै गरेको मान्छे तिम्रो आवाज सुनेर तिमीलाई पछ्याउँदै तिम्रो घरसम्म किन पुग्यो होला? तिम्रो आवाजले पल विक्रम शाहलाई मोहनी लाउन सक्छ भने सोच त, सारा पब्लिकलाई के होला? तिमीले गाउनुपर्छ।
म साँच्चीकै गीत गाउन सक्छु नि पल।
तिमीले गाउने मात्र होइन, तिम्रो आवाजमा पब्लिकको मनभित्र आगो लगाउन सक्ने तागत छ। के थाहा, यस्तो पनि हुनसक्छ। म आज स्टेजमा गाउँछु र तिमी हजारौँ पब्लिकको बिचमा बसेर ताली बजाउँछौ, र भोलि तिमी स्टेजमा गाउँछौ र म हजारौँ पब्लिकको बिचमा बसेर ताली बजाइरहेको हुन्छु।
गाउने त मन हो मेरो पनि, बाबाको पनि, तर यति ठुलो सपना देखेको छैन मैले पल।
सपना देख्नुपर्छ छाया, तिम्रो साथमा म छु। तिमी आउँछौ नि? राम्रो तयारी गरेर आउनु।
हस्,
म तिमीलाई कुरिरहेको हुन्छु। अहिले म जान्छु, आफ्नो ख्याल राख्नु है।
तपाईँ पनि आफ्नो ख्याल राख्नुहोस्।
बाई।
बाई।
तिम्रो घरको वरिपरि आएर खरी खरी
Oh shit. पल, पल,
छाया, के भयो?
तपाईँको हात दिनुहोस् न,
किन?
दिनुहोस् न। यो बुढा सुब्बाको प्रसाद, अब तपाईँलाई कसैको आँखा लाग्दैन।
Okay bye. जाउँ दाजु।
को रिसाउला को खुसी होला,
को रिसाउला को खुसी होला,
कसले राम्रो भन्ला नराम्रो भन्ला केही पनि सोचिन मैले।
कसले राम्रो भन्ला नराम्रो भन्ला केही पनि सोचिन मैले।
के पाएँ मैले के गुमाएँ,
के पाएँ मैले के गुमाएँ,
कति फाइदा भयो कति घाटा भयो कहिल्यै पनि खोजिन मैले।
कति फाइदा भयो कति घाटा भयो कहिले पनि खोजिन मैले।
खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए,
खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए।
चुपचाप जिन्दगी तिम्रै गरिदिए।
चुपचाप जिन्दगी।
ए काइला, आउन बस।
होइन होइन, ठिक छ। यसो छाया नानीको आवाज सुनेर रोकिएको नि। तपाईँको पनि दिन फिर्यो शर्माजी, अब वर्षौँदेखिको तपस्या अब सफल हुने भयो। अनि कहिले बोलाउनु भएको छ त पल बाबुले अब?
ए जहिले आए पनि हुन्छ भन्नुभएको छ, तर आफू त तयार भएर जानु पर्यो नि।
हो नि, कहिलेकाहीँ लाटा खुट्टा पनि बाटा पर्न सक्छ होइन र? पल बाबु जस्तो ठुलो मान्छेको साथ पाएपछि हाम्रो छाया नानी पनि ठुलो मान्छे हुनु के भेर। ल त म गएँ।
ल ल।
लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा एक छत्र राज गर्दै आएका पल विक्रम शाहलाई एकाएक थ्रेट दिने गरी अर्का गायक विकास सम्राटको उदय भएको छ। छोटो समयमै लाखौं फ्यान फलोइङ कमाउन सफल गायक विकास सम्राटलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। विकास सम्राटका गीतहरू मात्रै लोकप्रिय भएका छैनन्, उनका युट्युबका अन्तर्वार्ताहरूले पनि पल विक्रम शाहका गीतहरूलाई चुनौती दिइरहेको छ।
चौबन्दी च्यातियो तिमीले तानेर, बेहोसै बनायो दिलमा हानेर। आगो, एउटै गीतले आगो लगाइदिनु भयो विकासजी तपाईँले। देश तपाईँको पछाडि छ, दुनियाँ तपाईँको पछाडि छ। गीत भनेको त यस्तो हुनुपर्छ नि।
यसले त आगो मात्र लगायो मोहनजी, ढडेलो लगाउने गीत त अब आउँदैछ, सुन्नुहुन्छ?
प्लिज।
घोडाभन्दा माथि, नाइटोभन्दा मुनि, के छ त घोडाभन्दा माथि, नाइटोभन्दा मुनि?
ओहो,
पागल हुँदैन त?
पागल मात्र होइन विकासजी, सुसाइड गर्छन्। तपाईँले यस्तै प्रकारको गीतहरू निकाल्दै जानुभयो भने विकासजी सब खरानी हुन्छन्। तपाईँले यो म्युजिक इन्डस्ट्रीमा झन्डा गाड्नुभयो। अबको 5 वर्ष, 5 वर्ष तपाईँलाई कसैले हल्लाउन सक्दैन।
तपाईँ त पल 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 भन्नुहुन्थ्यो, कहाँ गयो तपाईँको पल विक्रम शाह? साथीको भागाभाग भयो कि क्या हो? कि टोयलेटमा गुनगुनाइरहेको छ कि गिटार बोकेर झाडीमा? यस्तै पारा भने पुग्छ है खाडीमा।
पल विक्रम शाहको होइन, अबको पालो विकास सम्राटको। मैले विदेशको जम्मै इभेन्टहरूमा पनि पल विक्रम शाहको नाम कैँची लगाएर तपाईँको नाम रिकमेन्ड गरेको छु।